भन्ने बसौँ कि भन्ने शङ्का लाग्यो
कसलाई?
ती मन्त्रीलाई, राष्ट्रपतिलाई, सबैलाई। मेरो यस्तो दुःखी भयो, दुई छोरा यहाँ गए बा मेरा त यस्तो विपत्ति भयो, मेरोले कसले हेल्दी गरिदिए भनेर बसौँ भन्ने मन छ बा। कुरो सबैको म बुझ्ने हुँ, बोली नसक्ने हुँ, आँखाले आँखी नदेख्ने हुँ भाइ, लेखे पढेको नहुनाले आँखा नदेख्ने हुँ, कुरो सब बुझ्ने हुँ। नेताहरूसित भन्नु तम्रो मिटिङ भइहाल्यो यी दुखियामा कराएन, दुखियामा कराएन, यिनीहरू कसरी बनाउनु हो, हेल्थ कसरी बनाउनु, यिनीहरू पालपोस कसरी गर्नु हो भन्ने सहयोग दिन्न कि भन्ने। अब कुरो त तमले सबले गरिहाल्यो, अब सक्दो सहयोगको कुरो त गरिहाल्यो। गर्दा त त्यो छोरा के भन्नु छ, छोरा भन्नु छ कि घर जानु भन्नु।
तपाईँलाई घर जाने इच्छा छैन?
म घर जाने इच्छा छैन।
हजुरको अरू पनि छोरा पनि बित्नु भयो है?
मेरो छोरा 6 वर्ष भयो यहाँ देवघाट भन्ने खुबै सिपालु छोरा, हेडमास्टर, त्यो बिजुलीको काम गर्ने, घडी रेडियोको काम, बाजाङ जिल्लामा पहिले बिजुली फिट गरेको उसै आगा आगा। अहिले 6 वर्ष भइसक्यो यहाँबाट त्यो सिपालुलाई अब माइलो थियो, त्यो आँखा पढेको पनि नै हो बा। छन त 3 नातिनी छन् त आगा, 2 नातिनी छन्, नातिनी एक 12मा पढ्नु लाग्छ, एक 9मा पढ्नु लाग्छ, नाति 10मा पढ्नु लाग्छ। तसको अब के हुन्छ भाइ, विपत्ति यसो हो कि ठेको यस्तो विपत्ति हो कि बा।
उहाँको धेरै बिल्डिङ भइरहेछ।
धेरै त होइन, अलिकति बित्नुभएको।
ए
कल रात एक बार चेंज किया।
ए।
6 वर्ष भयो देवघाटमा आँखा दोस्रो छोरा सिपालु यहाँ के बोलायो काठमाडौँमा के हुनु हो मेरो छोरा यहीँ भयो बुवा। अब टेलिभिजनमा काम गर्छु, मेरो साथी छनामा बाँचे त हुन्थ्यो बा।
एक गोली ना।
अब गयो अहिले टेलिभिजन आएर बा, पत्रिका आएर बा, एफएम आएर मेरो बुवा तमली रहेछ। म कसरी घर जाउँ बा, कहाँ जाउँ बा, अब कहाँ जाउँ बा, मेरो पालन पोषण कसरी होला बा? म छनाइ ठाउँमा, म छनाइ ठाउँमा भन्न छु।
हामी छौँ आमा, हामी प्रयास गरिरहेछौँ। धेरैले चिन्ता गर्नुभएको छ आमा हजुरको।
मेरो बुवाका त यस्ता यस्ता साथी रहेछन्, म त कहाँ जान्छु बुवा, कहाँ जान्छु? म आउन आउन छनाइ कसम आँस्यौँ तर विपद यहाँ देख्यौँ। मेरो बुवा जान्छ छनाइ। दिल्ली जानु हुन्छ ताजो छु भने बहुत कुरा भने छाडिदिए। मेरो कुकुर छ बा, तँलाई खुवाइए इजा त कुकुरलाई जस्तो जसङ जान्छ, म त कुकुरलाई खान्छ। म त छोरा निको छ भने माना चामलको भात खानु छ बा, पालिरहेको छु भन्नु बा। कोसाइरे मान्दर खाने अमेरिकाबाट लस्या कुकुर छ यसको, इतनो कुकुर। अघिल्ला दिन ए यहाँ थितको घर लैजायो, छोरी उसले लैजायो, नातुन फेरि उसले घर लैजायो। ओ कुकुर ए बुवा यति जान्ने आज यहाँबाट खडेको कुकुर धर धरै रुनो, इतना आँस गाडी रुनो। ए भाइ आमा यी त कुकुर त रुन लाग्छ अरे आमा, यी भोक लागेको अब भन्दा भोक लागेको अब अब उति भात खाइ आयो माथि लाग्दै थियो भोक भन्छु बा।
कुकुरको नाम के आमा?
नाम त बाबु भन्दा छ अरे बा।
बाबु।
बाबु भन्दा त ओ बाबु भन्ने कुकुर भन्ने कि बाबु ऐ बाबु खा भन्ने जाबै बाबु ऐ भने फुरफुर फुरफुर गरे अहिले कोसाए मान्छे खाने बा, आफू हेर्नु खाने।
कुकुर पनि रोयो त्यस दिन।
रोयो कुकुर, खालि रोयो, भोक लागि रोयो अरे भने यहाँबाट खडिनाले उहाँबाट जाने अरे बा।
यहाँबाट फोन गर्नुभयो उहाँले।
भाउजू, हस्पिटलमा पैसा तिर्नु त्यस्तै छ है?
हजुर हजुर।
कति छ?
अब त्यो थाहा पनि छैन मैले कति छ भनेर होइन।
कर्ण दाइले के भन्नुहुन्थ्यो तपाईँलाई?
मलाई त्यस्तो केही भने एकैचोटि बुझाउनु भन्नुभयो र बुझाएको छैन बेला होइन।
मन्त्री परिषद पत्रको
हजुरलाई बचाउनुको लागि त उहाँले कति प्रयास गर्नुभयो है?
धेरै गर्नुभयो,
अब हामी लागिरहेछौँ। अब धेरै मान्छेहरू अब चिन्ता व्यक्त गरिराख्नु भएको छ।
के भन्नुहुन्थ्यो ममता? हजुरलाई त धेरै माया गर्नुहुन्थ्यो नि बाबु।
अब सरकारले गर्ला नगर्ला, हामी छौँ यहाँबाट, हामी कोसिस गरिरहेछौँ।
धेरैभन्दा धेरै गर्नुहुन्छ। उहाँको जग्गामा म जान्थेँ, तर त्यो भएन। तर उहाँको सपना जे सोच्नुभएको छ म पुरा गर्ला। त्यो म सन्चो लागेपछि हजुरहरूलाई सबलाई भन्न त्यो कुरा मलाई सन्चो लागेपछि सबलाई भन्छु उहाँको के सपना थियो, के सोच्नुभयो। म बाहेक अरूलाई भनेको छैन। त्यही भएर पनि म बाँचेको छु, नत्र भने मेरो बाँच्ने आधारै थिएन।
यो बाँच्ने आधार छैन दिनु बनायो भयो, आधारै छैन बाँच्ने आधारै छैन। त्यसो नभन्नु, त्यसो निको हुन्छु भन्नुभयो, निको हुन्छु म भन्नु।
हजुरहरूको त्यो हजुरहरूको सबको साथ भएपछि मात्रै गर्न सक्छु।